एकापट्टि उल्टो छ, एकापट्टि सुल्टो छ। यो स्पिड रोकिँदैन है जुनसुकै सेन्टेन्स। त्यही भएर तपाईँलाई अगाडि सेन्टेन्स भन्नुहोस् भन्दैछ, तपाईँ के भन्नु विद्यार्थी किन फेल हुन्छ भन्नुको अर्थ उसले अलिकति बढी मिहिनेत गर्छ, बढी अध्ययन गर्छ र त उसले कन्सन्ट्रेसन क्लासमा पढाउँदाखेरि त 45 मिनटको जुन समय छ, कृपया त्यसलाई चाहिँ अन्डरस्टिमेट नगर्नु होला। त्यो समय तपाईँको एकदम इम्पोर्टेन्ट समय हो। त्यसको लागि तपाईँले के पढ्दै हुनुहुन्छ, तपाईँ कुन सब्जेक्ट पढ्दै हुनुहुन्छ भन्ने कुरा तपाईँको माइन्डमा पहिला त यस म सिक्न आएको, मैले सिक्नुपर्छ भन्ने कुराहरू पहिला तपाईँको दिमागमा क्लियर हुनुपर्छ। हेर्नुहोस्, मेन्टालिटी क्लियर हुनुपर्छ। अब तपाईँले पढ्दाखेरि त्यो 45 मिनट यति राम्रोसँग त्यो समयलाई चाहिँ भरपुर त्यसलाई युटिलाइज गर्नुहोस्। आउँदैन सरलाई सोध्नुहोस्। फेरि तपाईँ लाले पनि मैले सोधेँ भने नजानेको भन्ने कि भनेर तपाईँले लाले पनि सोध्नुहुन्न, बुझ्नु भयो भने बुझाएको छु भनिदिनुहुन्छ। साथीलाई सोध्नु अप्ठ्यारो मान्नुहुन्छ, सोध्यो भने तपाईँले सानो अलिकति आफूलाई कस्तो फिल हुन्छ नि त। यो पनि सिकायो भाइ, जीवन भाइ बहिनी, जीवन भनेको त सिकायो। पिएचडी गर्दाखेरि पनि के पनि हुँदैन, एउटा सब्जेक्ट एउटा कन्टेन्ट मात्र, एउटा सब्जेक्टमा त्यसको गहिराइमा मात्र जाने हो कि धेरै कुरा जाने हुँदैन कि। धेरै कुरा नलेज भन्ने कुरा त यति ठुलो कुरा छ कि तपाईँहरूले चाहिँ मैले यति सिकेँ भनेर केही ठुङ्गे खाने लाउनु आवश्यक छैन। तर बुझ्नुभयो, त्यो भएर सिक्नुहोस्। जीवन यो थलो जुन स्कुल आउनु भएको छ, यहाँबाट यति ज्ञान आर्जन गरेर लानुहोस्, भोलिका दिनमा यो स्कुलले तपाईँमाथि गर्व गरोस्। Yes, he and she is the product of this school यहाँको भनेर छाती चौडा गर्ने एउटा वातावरण बन्न सक्छ। त्यो गर्नुहोस्, त्यो सिम्पली छ। ए बाबा, हामीले अहिले गएर फ्यान पनि बनाउनु छ, न एरोप्लेन बनाउनु छ, न कुनै बनाउनु छ, अरूले लेखिदिएका किताबहरू पढ्नु छ। त्यसैबाट राम्रोभन्दा राम्रो किसिमको एउटा त्यो आफूलाई के भन्छ त्यो तपाईँले अलिअलि यत्रोजनाले सानो सानो हल्ला गर्दाखेरि कतै एकजनाले बोलेको के सुन्नुहुन्छ तपाईँ? सुन्नुहुन्न नि त। किनभने त्यही भएर अलिकति एकैछिन शान्त यस्तै भएर सुनिदिनुहोस्। के लाग्यो भने पछि मनमा के क्वेसन लाग्छ भने सोध्नुहोस् है। र लेखन कला जुन मसँग छ, यो Guinness Book of the World रेकर्डको लागि यो पहिलो रेकर्ड हो। सबभन्दा पहिला त यसमा तपाईँहरूको जानकारीको लागि यो संसारमा हरेक मान्छेसँग स्पेसल किसिमको एउटा क्षमता हुन्छ भाइ, स्पेसल ट्यालेन्ट त्यो तपाईँहरूसँग पनि छ। यो अल have, सबैजनासँग छ एउटा क्षमता, स्किल। तर के जस्तो मसँग लेख्ने कला होला, तपाईँसँग बोल्ने कला हुनसक्छ, चित्रकला, नृत्य कला, वक्तित्व कला अथवा भित्री कला भन्ने कुराको एउटा कुनै हार्ड एन्ड फास्ट रुल छैन, जे पनि हुनसक्छ। त्यो तपाईँहरू सबैसँग के छ, फरकमा फरक फरक किसिमको फरक कुरा छ। मैले यति भनिराख्ने सन्दर्भमा तपाईँले एउटा के जोडौँ भने त्यो क्षमताको पहिचान त्यो स्वयं तपाईँ आफूले नै गर्नुपर्ने हुन्छ। तपाईँसँग के छ भन्ने कुरा मलाई थाहा छ। जब मैले प्रस्फुटन जब बाहिर गर्छु बल्ल मलाई बल्ल मात्र सबै थाहा हुन्छ। जस्तै यो स्किल मसँग भएको क्षमता यदि मैसँग मात्र सीमित रहेको भए तपाईँसँग मेरो भेटघाट हुन्थ्यो? हुन्थेन। यो कुरा प्रस्फुटन जब बाहिर हुन्छ बल्ल मान्छे त्यही देखिन्छ, जे बाहिर देखिन्छ नि त्यही कुरा मात्र देख्ने, भित्र कुरा के छ थाहा हुँदैन। त्यही भएर गर्दाखेरि आफ्ना भएको क्षमता स्किललाई पनि त्यो त मसँग के छ भन्ने कुरा पनि तपाईँले खन्याउँछ भित्र म गर्न त्यो कुरा पनि तपाईँले, किनभने तपाईँलाई लाग्छ नि त, ओहो तपाईँलाई लाग्छ म यो गर्न सक्छु भन्ने तपाईँ भित्री मनबाट आउँछ नि जब, त्यो खतरनाक चिज हो। त्यो सबभन्दा उठाएको थिएँ मैले हरेक ठाउँमा जति धाएँ अब त्यति धाउनु। तपाईँले त्यही छ भने तपाईँसँग स्किल र क्षमता छ भने कृपया एकदम हेजिटेसन नमानिकन मलाई त्यो सेयर गर्नु होला। मैले कसरी कुन ठाउँमा तपाईँले त्यो तपाईँ स्किल र क्षमता हेरेर मैले गर्नुपर्ने साथ सपोर्ट तपाईँलाई म दिन्छु भन्दै अहिले मलाई यो स्कुल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ तपाईँसँग उपस्थित गराइकन आफ्नो कुराहरू राख्ने मौका दिनुभयो। त्यही भन्न चाहन्छु, आफ्नो उद्देश्य तय, आफ्नो उद्देश्य के हो त्यसलाई चाहिँ क्लियर राख्नुहोस्। म यो गर्छु भन्ने किसिमको एउटा लक्ष्य निर्धारण गर्नुहोस्। त्यो लक्ष्य र पाथमा पुग्न सकिन्छ, तर त्यसको लागि जुन मान्छेले उत्रिन्छ नि मैदानमा क्रिकेट फेरि अगाडि म त हार्छ भनेर भन्नु उत्र्नुपर्छ पहिले, गुड जानुहोस्। त्यसपछि त्यसै साथसाथ आफूलाई र आत्मविश्वासलाई साथमा राखेर म यो नगरी छोड्दैन भने एउटा दृढ सङ्कल्प, म किन नसक्ने, म गर्नै छोड्छु भन्ने किसिमको भित्री मनमा जुन रहेको दिमागमा म गर्न सक्दिनँ भन्ने जुन माइन्डमा रहेको एउटा त्यो सेट छ त्यसलाई हटाउनुहोस्, त्यसलाई ब्लास्ट गर्नुहोस् र आफूलाई चाहिँ नयाँ एउटा जीवन आफूलाई जुन लेभलमा हुनुहुन्छ यो राइट ह्यान्डर हो, तपाईँ राइट लेख्नुहुन्छ। अब लेफ्टमा भन्नुहोस् सेन्टेन्स। जस्तै गौतम बुद्ध वाज, यसको उल्टो हेर्नुहोस्। अब उल्टो, यो त भयो उल्टो एन्ड सुल्टो, उल्टो एन्ड सुल्टो है। मैले भन्नु खोजेको के भने यो त दुईटा हातले, अब दुईटा हातले सँगसँगै एकैसाथ एकैसाथ। फेरि म कलेजमा दुईटा नोट सँगै बनाउँथेँ। सेन्टेन्स भन्नुहोस् न।
जस्तै दुईटा हातमा पेन आयो, सेन्टेन्स के भन्नु छ भने भन्नुहोस् है तपाईँहरू, किनभने मैले तपाईँले सेन्टेन्स जतिसुकै जति लामो तपाईँले एउटा कसरी लेखिन्छ भन्ने कुरा अब तपाईँले मनमा लागेको छ भने यो लेखिन्छ भने मलाई भन्न सक्नुहुन्छ। अब दुईटा हातमा सँगै पेन मैले लिएँ, अब म पहिला सुल्टो सुल्टो लेख्छु, त्यसपछि उल्टो र सुल्टो सँगै गर्छु। के लेखौँ त, जस्तै एउटा सेन्टेन्स लेखिदिएँ, नेपाल is beautiful country भनिदिन्छु। जस्तै यो चाहिँ यो यसरी भयो है, यो नर्मल यसरी लेख्न सक्यो भने अब यसमा जुन छ इन्ट्रेस्टिङ भनेको उल्टो र सुल्टो सँगै हुन्छ क्या, एकापट्टि उल्टो एकापट्टि सुल्टो है। यो चाहिँ तपाईँले हेर्नुहोस्, अब यो चाहिँ अलिकति तपाईँले के छ भने इन्ट्रेस्टिङ छ, किनभने उल्टो र सुल्टो एकै साथ हुन्छ। जस्तै यही सेन्टेन्स लेख्दैछु, जस्तै हेर्नुहोस् त, ल हेर्नुहोस्, त्यो एकापट्टि उल्टो छ एकापट्टि सुल्टो छ। यो स्पिड रोकिँदैन है जुनसुकै सेन्टेन्स, त्यही भएर तपाईँलाई अगाडिदेखि सेन्टेन्स भन्नुहोस् भन्दैछ, तपाईँ के भन्नु। अब यो चाहिँ उल्टो र सुल्टो भयो। अब जुन तपाईँले सिक्स प्यानको जुन कुरा गरेको थिएँ मैले, यो यसरी हो। यहाँ हेर्नुहोस् त, तपाईँको अगाडि मैले भने सेन्टेन्स यो गर्दा गर्दै मान्छे एउटा दुईवटा तिनवटा है। अब यहाँ मैले लेखेँ एउटा सेन्टेन्स एदेखि जेडसम्मको एल्फाबेट छ यसमा, अ फिग ब्राउन फक्स यसमा एदेखि जेडसम्मको 26 एल्फाबेट्सहरू छ। कपी ल्याउँदा एकजना मलाई कपी ल्याऊ। अब हात नहुँदाखेरि मान्छेले कुइनाले लेख्न सकिन्छ। अब कुइनामा भ्यालुमा यो गर्न सकिँदो रहेछ भन्ने कुरा मात्र हो है। यो मान्छेले गर्न अपाङ्ग भएका मान्छेहरूलाई चाहिँ हात नभए पनि कुइनाले पनि लेख्न सकिन्छ भन्ने कुरा हो कि। जस्तै यहाँ हेर्नुहोस् त, यो पेन लिने, यसरी होल्ड गर्ने, के लेख्नु भन्नुहोस् न, के नाम, के नाम भाइ? Manish. Manish is looking so handsome. Handsy, handsome and handsy. है, ल हेर्नुहोस् है, ल यसरी मैले कुइनाबाट पनि लेख्न सक्ने हुन्छ यसको होल्ड गरेर है। अब मुखमा नाकबाट पनि हुन्छ, नाकबाट पनि हुन्छ, तर यसो छ। अब तपाईँहरूले चाहिँ यो हाँस्नु मजाक एक ठाउँमा रहन्छ, तर पनि तपाईँले के हो त भन्दाखेरि एटलिस्ट त हातले खुट्टा कुइनाले मुखले यताउता नलेखे पनि तपाईँले एटलिस्ट अर्को हातलाई चाहिँ प्रयोगमा ल्याउनुहोस्, तपाईँले काम लाग्छ। यो कुनै न कुनै बेला काम लाग्छ। तपाईँले भोलि पढे पनि जागिर खान्छ, कुनै ठाउँ भोलि पढाउनु नि पर्ला, किनभने तपाईँले जुन हातमा हातलाई त्यही हातले तपाईँले लेख्न सक्नुभयो भने तपाईँले त्यसले राम्रै गर्छ क्या। अब जस्तै अब मुखले यसरी पेन लिने, I am मनोज चन्द भन्ने फर इक्जाम्पल मैले यसरी यो लेखेँ, यता मुखले यसरी भयो होइन। अब तपाईँले नेपालीको सेन्टेन्स मैले एउटा गरिदिन्छु यता, जस्तै नेपाली पनि त्यसरी नै हुन्छ। जस्तै यो हामी नेपाली हौँ भनेर छोटो लेखिदिएँ मैले, अनि यसको पनि उल्टो त्यही स्पिड हुन्छ कि भाइ बहिनीहरू, हेर्नुहोस् है। नेपाली पनि त्यस्तै त्यही फास्ट र उल्टो र सुल्टो हुन्छ नेपाली हौँ। यो कसरी भयो भने मैले कहिले पनि यो एल्फा यो एउटा सेन्टेन्स प्र्याक्टिस गरेँ, यो यसको लागि मैले हेर्नुहोस् यो क ख यति फास्ट लेख्न सकिन्छ क्या। यसको लागि सेन्टेन्स जुन पनि लेख्न सकियो नि त। ल हेर्नुहोस् है, अब यो लेख्न सक्यो भने त तपाईँको जे पनि लेख्न सकिएन होइन। यो अब एबिसिडी हेर्नुहोस् त, फास्ट एबिसिडी यसमा पनि यसरी नै हुन्छ, यो यसरी भयो यसरी है। अब कपी मलाई कपी दिनुहोस् एकजना। अब पेन लिने यसरी कुइनामा च्याप्ने, के लेख्नु सेन्टेन्स भन्नुहोस् न, भन्नुहोस् तपाईँ एउटा पनि सेन्टेन्स नभन्ने। के अरे सञ्जीव, जस्तै यसरी होइन। अब यसरी यसलाई उसरी पनि हुन्छ, नेपाली पनि हुन्छ, सञ्जीव राई जस्तै यसरी नेपाली पनि हुन्छ होइन।
यसरी लेख्न सक्यो होइन। अब के भने यो कुइनामा के यसको अर्थ के भने कुइनामा राखेर पनि हात नहुँदाखेरि मान्छेले कुइना पनि लेख्न सकिन्छ भन्ने कुरा हो है। यसपछि के भने मुखबाट यसरी पेन त्यो मनोज चन्द भन्ने मैले लेखेँ मेरो नाम, फर इक्जाम्पल मुखमा राखेर हात र खुट्टा नचल्दाखेरि मान्छेले मुखले पनि लेख्न सकिन्छ भन्ने कुरा हो। मुखबाट पनि लेख्न नर्मली के त भन्दाखेरि अपाङ्गता भएका मान्छेहरूलाई चाहिँ गर्न सकिन्छ भन्ने कुराहरूको म्यासेज यसरी भयो होइन। अब यहाँ सुन्नुहोस् भाइ बहिनी, impossible is nothing in this world भनेर लेखेँ मैले हो, जस्तै यसरी हो है। अब यो त भयो सुल्टो सुल्टो, अब उल्टो र सुल्टो छ, यो चाहिँ इन्ट्रेस्टिङ छ है तपाईँको लागि, एकैसाथ हुन्छ, एकैचोटि हेर्नुहोस् त यो, ल हेर्नुहोस्, यो चाहिँ एकैचोटि छ, ल हेर्नुहोस् है, यो चाहिँ एकैचोटि छ। यो ऐनामा हेर्नुभयो भने ठ्याक्कै सुल्टो छ, यसलाई यो ठ्याक्कै सुल्टो छ। अब यसपछि जुन तपाईँसँग भएको कुरालाई चाहिँ सानो भनेर अवमूल्यन नगर्नुहोस्। अर्कोले आफूसँग भएको जुन हुन्छ नि बासनाले जुन घाँस खाएको हुन्छ, तर उसलाई थाहा हुँदैन कि मसँग मेरो यो बासना भूमिबाट आएको भन्ने कुरा थाहा हुँदैन क्या। त्यही भएर तपाईँसँग जे हुन्छ पहिले आफूलाई सेल्फ रेस्पेक्ट, तपाईँ यो संसारकै सबैभन्दा वान अफ the best उत्कृष्ट एउटा डिजाइन अफ the God भन्छ तपाईँ हुनुहुन्छ यो संसारमा, तर तपाईँ स्वयं पहिले तपाईँले आफूले आफूलाई चाहिँ यति सोच्नुहोस्, म तपाईँले आफूलाई स्वयं देख्नुहोस्, आफूले अरूसँग कम्पेयर नगर्नु चाहिँ कृपया गरेर। तपाईँले म हात जोड्छु भन्नुहोस् तपाईँले, किनभने ऊ यस्तो ऊ यस्तो यस्तो के को तपाईँ के ए त्यो देख्दाखेरि कोही हाइट होला, कोही मोटो होला, कोही छोटो होला, कोही सानो आँखा होला, कसैको ठुलो आँखा होला, तर मान्छे चाहिँ उयो आँखा दुइटा छ, पछाडि सानो आँखा कसैको छ, देख्नु भएको छ, सेम छ। तर कम्पेरिजन के गर्ने? कम्पेरिजन म तपाईँ आफूलाई तपाईँ नै हो, स्वयं तपाईँ आफू हो। तर आफूलाई चाहिँ यस्तो बनाउनुहोस् कि त्यो तपाईँभित्रको एउटा छ नि त्यो केमिस्ट्रीलाई यस्तो बुलन्द बनाउनुहोस् कि यस भोलिका दिनमा एउटा तपाईँ राष्ट्रले होइन, यो राष्ट्रमा मात्र होइन, भोलि अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँको एउटा छवि बनाउन सक्ने हैसियत त तपाईँसँग पनि छ नि। मैले भन्नु खोजेको के हो भन्नु खोजेँ भने तपाईँले आफूले आफूलाई चाहिँ त्यति तल्लोसम्म एभरेजभन्दा तल कहिले पनि नराख्नुहोस्, नसोच्नुहोस् त्यो विषयमा। सबै चिज हामीले गर्न सक्छौँ, चाह्यो भने जे पनि हामी गर्न सक्छौँ। भोलिका दिनमा के हो भने हामी नेपालका कतिजनाको नाम हामी याद गर्न सक्छौँ ल भन्नुहोस् त? 3 करोडको हाराहारीको जनसङ्ख्या छ, हामी कतिजनाको नाम लिनुपर्छ भने नाम लिनु थाल्यौँ भने कतिजनाको नाम लिन सक्छौँ? त्यो मान्छे तपाईँ भोलि बन्न सक्नुहुन्न र भने उदाहरणको लागि के, तर सबै बन्दैन, तर कोही कोही त बन्न सक्दैन। त्यो बन्ने अवसर त तपाईँले कसरी बन्द गरेको छ, रोकिदिएको छ छैन नि। कसले रोक्यो तपाईँले गर्नुहुन्न भनेर? गर्न सक्नुहुन्छ त। अब त्यो गर्न सक्नुहुन्छ मैले भनेर नि होइन, हुने होइन, कुनै अरू भने यो गर भनेर त के हो त भने त्यो तपाईँको जुन कुरा भित्री मनबाट तपाईँलाई लाग्छ कि यसमा मैले जसरी पनि सफलता हासिल गरेरै छोड्छु भन्ने जब तपाईँलाई त्यो लाग्छ नि, त्यसले वास्तविक जीवनमा काम गर्छ। मेरो आमा बाबाले मलाई दुईवटा लेख्नु भनेर सिकाउनु, मेरो सरले पनि सिकाउनु भाइ बहिनी हो। तर बुझ्नुभयो म के भन्दैछु, बुझ्नुभयो? मलाई सिकायो, ए बाबु त्यो दुईवटा लेख भनेर मेरो आमा बाबाले भने म पढेको स्कुलमा मलाई सरहरूले पनि भन्नु भएन, मेरो साथीभाइले पनि भने होइन। तर के हुँदो रहेछ जीवन भनेको भने जीवनमा कहिलेकाहीँ नसोचेका कुराहरू पनि भइदिन्छ। जीवन भनेको यस्तै उतार चढाव, अप एन्ड डाउन भइरहेको छ, जीवन चक्र हो। खुसी हुन्छ, कहिले रेगुलर हाँसो हाँसी त हुँदैन नि, कहिले हामी हाँसो हाँसी भने मान्छेले पागल भन्दैन, कहिले रुन्छौँ, कहिले दुःख हुन्छ, पीडा हुन्छ, त्यो मानव जीवनमा हुने कुराहरू हुन्। तर मैले तपाईँलाई भन्नु खोजेको के हो त भन्दाखेरि एउटा महत्त्वपूर्ण कुराहरू तपाईँलाई चाहिँ म के जानकारी गराउँ भने पूर्व पश्चिमको भेट पूर्वसँग भएको छ। एउटा नेपाली हुँ, नेपालीहरूमा गर्व गरौँ, जता रहे पनि, जुन जात भए पनि, जुन धर्म भए पनि हामी सबै नेपाली नै हौँ। यो मन त मेरो नेपाली हो भन्ने गीत पनि हामी सबै नेपाली हौँ भनेको छ। किन भन्दाखेरि यो कुराहरूलाई तपाईँलाई म जोड्दै म आफ्नो केही लेखन कलाको बारेमा तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। हेर्नुहोस् भाइ बहिनीहरू, मसँग भएको जुन स्किल र क्षमता जुन छ यो भनेको मेरो लेखन कला हो, जुन मैले शरीरका सबै ठाउँहरूबाट मैले लेख्न सक्छु। मैले दुईटै हातले सँगै लेख्ने, दुईटै खुट्टाले, कुइनाले, मुखले, अनि छवटा कलम भनेको तिनवटा एक हातमा हालेर तिनवटा अर्को हातमा हालेर छवटा कलमले सँगै लेख्ने जुन यो स्किल छ, यो पनि मैले कक्षा 9 पढ्दाखेरिदेखि गरेको एउटा प्रयास हो। कसैबाट कपिराइट होइन, कपिराइट होइन, यसबाट गरौँ भनेर। त्यतिखेर चाहिँ म लेफ्ट ह्यान्ड लेख्थेँ, मलाई सबैले लेफ्टी लेफ्टी भनेर जिस्काउँथे त्यतिखेर। जब त्यतिखेर मलाई लेफ्टी भनेर मलाई चाहिँ त्यो कुराको पिन जब मेरो मनमा लाग्यो नि, मनमा छुनुपर्छ के कुराले, तब मात्र काम बन्छ त्यहाँनिर। जब तपाईँको भित्री मनमा छुन्छ कसैले के भनेको कुरा भने त्यसले चाहिँ अब वास्तविक काम गर्न थाल्छ क्या। अब मलाई लेफ्टी भनेको सबैजना लेफ्टी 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 भनेको म आफ्नै सबै कुरा गरेँ। अब हरेक कुरा गर्दाखेरि अब मेरो के 150 मेरो अठोट के गरेँ भने अब I should to write with my right hand, मैले लेख्नुपर्छ र देखाउनुपर्छ र प्रुभ गर्नुपर्छ कि म पनि तपाईँहरू जस्तै राइट ह्यान्ड लेख्न सक्छु भनेर। त्यसपछि मलाई लेख्ने।